ओइ स्विमिङ गर्नुपर्छ होला। मोमो रेडी भयो, अब चाहिँ हामी यसलाई बसाउने। 25लाई चाहिँ हामीले यसरी बिदाई दिँदैछौँ।
अन्त बाई बाई गरेर सबैजनाले।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैलाई। हामी कहाँ जानु रेडी हुँदैछु?
This is grass cutting.
A boot, अरूले चाहिँ बुट हिउँमा के भन्छ स्नोफलमा लाएर जान्छ, हामी चाहिँ घाँसमा जाँदै।
माइत आएपछि त्यही हो, ग्रास कटिङ।
यसले त झन् साह्रो फौजीको लगाइरहेको छ गमबुट।
मलाई फौजीमा भर्ती गरेको छ।
हामी चाहिँ साथीहरू घाँस काट्नु रेडी भइरहेको छु हो। यो चाहिँ मेरो घाँस काट्ने गेटअप हो। आमा सब्जी लिएर आउनु हुँदैछ भन्नुहुँदैछ। अन्त कपाल चाहिँ म छोडेर चाहिँ जान्न कि साथीहरू, कपाल चाहिँ यसरी म बाँध्छु है, टेररिस्टहरूले जस्तो मुख ढाकेर जाने क्या, यस्तो गर्नुपर्छ हो। कस्तो यसरी कपाल चाहिँ सबै बाँध्नुपर्छ, नत्र भने पुरा कपालमा मैला लाग्छ। हिजो भर्खर नुहाएको नि त। ए यस्तो गरेर चाहिँ उता जा, ऊ कान्छीहरू आइहाल्यो र घाँसमा जानुलाई ऊ आएको गन्धले चाल पाउँछ हामी कता जाँदैछु रेडी हुँदै। यसरी कपाल चाहिँ सबै पोको पार्नुपर्छ हो। यस्तो पोको पारेर चाहिँ यहाँभित्र हाल्नुपर्छ। उता कान्छी उता जा। यो चाहिँ हाम्रो मर्निङ ड्युटी। उता जान कान्छी, त्यहाँ मैले भिडियो गर्दैछु। कपाल सबै स्याप्पै भयो। अन्त अब चाहिँ यसरी मुख छोप्नुपर्छ। उता यसरी मुख बाँध्छु हो। अन्त हेर्नु त, टेररिस्ट जस्तो देखेन। छोरा बस्दै गर्नु ल दादाहरूसँग। यहाँ हेर न, खेल्नु भनेपछि त कहाँमा चाहिन्छ नि, लड्छ कि लड्छ, लड्छ त्यहाँ होइन, लग्छ नि टिलमा होइन, टिलमा होइन, त्यहाँ यता त्यहाँ हुँदैन भन्नु ल भाइलाई, यता यता त्यहाँ हुँदैन, नजाऊ नजाऊ होस्। हेर बल फ्यालेर लिनु बोलाएको हुँदैन। नानी चाहिँ खेल्दै गर्छ हो। म चाहिँ अब लागेको साथीहरू घाँसमा, घाँस त काट्नै पर्यो होइन त गाइस। भेट्यो। यहाँ दुईजना रेडी हुँदै सबै। यहाँ हेर्नु न साथीहरू, मोमोहरू के खाऊ न खाऊ भन्दैछ हौ, तातेको रहेन रहेछ। धनमायाले बनाएको थियो नि त हिजो, हामीलाई ल्याइ पनि दिएको थियो। सो म चाहिँ अब खानु पऱ्यो एउटा। दिदी खाने? त्यतिको खाइदियो। तलको चाहिँ तिमीहरूको हो दिदी, यहाँबाट जानु सक्दैन। अचार खै माछा
कहाँबाट आउने हौ? त्यता जाउँ म।
जालमा पारेको है, ढोक्रेमा माछा पारेको भयो। यति यो दुई सेट चाहिँ राखिदिन्छु। ढलेसहरू। ल हामी चाहिँ अब लाग्यौँ। म हाम्रो घाँस काट्ने गेटअप चाहिँ यस्तै छ। यहाँ हेर्नु हाम्रो नाना, नामले चाहिँ यसरी कम्मरमा भिरेर, दिदी पछाडि लाउनु न, यो न हौ त्यस्तोमा लाउनु त काट्दैन, यसरी भिरेर चाहिँ जानुपर्छ क्या। साथीहरू जङ्गल त आयौँ कि, तर घाँस चाहिँ छैन रहेछ हो। घाँस चाहिँ साह्रै माथि माथि रुखको माथि माथि कति अल्गो अल्गो छ घाँस यहाँ। नाना जाँदै हुनुहुन्छ, कस्तो कालो जङ्गल नि, घाँसै नदेख्ने क्या। कसरी भारी छिराउनु त्यसोबाट त। अब मान्छेको डल्लो छ, मान्छेको उयो झन्डै लड्यो हौ, पोल्यो सिस्नुले। नानाको हाइट चाहिँ त्यत्रो छ, घाँस चाहिँ उमाथि छ अन्त पोसिबल छ त्यो। जुन जुन हामी नै काटौँ ढिलो हुन्छ। घाँस चाहिँ छ कि साथीहरू, साह्रै अल्गो क्या, अल्गो यहाँ सिस्नुले पोलेर भित्रभित्र फाटेर गएको रहेछ नि त। ल साथीहरू जङ्गल आइपुगेँ म। अब चाहिँ म पनि घाँस काट्नेतिर लाग्छु। नानाहरूले काट्नु स्टार्ट गरिसक्यो। भिडियो बनाउँदा त यही हो साथीहरू, अलिकति लेट हुन्छ हुन्छ। घाँसमा आएको साथीहरू, तर सिस्नुको घारी यति डरलाग्दो रहेछ, यति डरलाग्दो जङ्गलमा। हेर्नु नि, यो पुरै सिस्नो, यो पुरै सिस्नो फुलिरहेको छ हो। यी घरिया सिस्नोहरू छ। यो चाहिँ घाँस है, योहरू चाहिँ पुरै सिस्नो, ड्याममै सिस्नो छ। अनि यहाँ चाहिँ म घाँस भनेर आएको थिएँ, तर सिस्नो रहेछ हो। अन्त अब ऊ परै जान्छु, परबाट हेर्दा चाहिँ यता घाँस देखेँ हो, अन्त यहाँ आएको फेरि पर घाँस ड्याममै देख्छु।
घाँसको भारी चाहिँ पुगेको छैन, भारी चाहिँ लगाइराख्नु पऱ्यो। अनि त्यो त हट। ए यस्तो मिरमिरे मात्रै भेटेँ। यस्तो लगेर गएको है। तल गइकन काट्नुपर्छ अब साथीहरू। यहाँनिर चाहिँ मेरो भारी पुगेको छैन अहिले चाहिँ हो, देखेको पनि छैन रहेछ।
कसरी जानु?
अब्बुई नाम्लो के हो त्यो? ऊ मजाले उयो गर्नु, अलिक खकुलो पार्नु।
छैन जग्गा हिस्सी चाहिँ।
ला त्यसो भए मलाई दिने एक मुठा घाँस त्यहाँबाट। सक्दिनँ, लड्छ।
पराठे भयो अन्त।
नानाको नाम्लो छोटो भएर ला घाँस त
घाँस त कति पनि छैन।
कस्तो अप्ठ्यारो बोक्नु भएको, अप्ठ्यारो हुन्छ हौ। यहाँ अर्को भारी,
कति मजा लाग्यो यहाँनिर धनबारी त।
धनमाले साह्रै मजाले घाँसको भारी लाउँछ हौ। हेलो भन्दै
हेलो हेलो हेलो।
यहाँनिर चाहिँ मेरो भारी छ। ल साथीहरू अब हामी चाहिँ घरतिर लागेको है। नानालाई अप्ठ्यारो भयो कि जस्तो लाग्दैछ।
जानु चाहिँ कताबाट हो है?
ल ल त यो नि गरिदिएँ मेरो पनि। जानु अघिकै बाटो
हो त भएन, म त जताबाट पनि छेक्छु।
ल, कसरी उठ्नु? ल त यस्तो छ नि त हाम्रो चाहिँ।
धनबारी सबसे मजा लागेको छ।
मेरो भारी ठिकै छ, पल्टिने खालको छैन होला नि।
ठिकै छ, ठिकै छ, आज चाहिँ ठिकै लागेछ। अँ पल्टिँदैन, ठिकै छ आज चाहिँ।
उफ साथीहरू बल्ल बल्ल आइपुग्यौँ हामी चाहिँ घाँस लिएर गोठ हो। यस्तो टाढो बाटो, यस्तो टाढो 2 घन्टा त जानै लाग्ने क्या, झार जङ्गल त्यस्तै हो। नाना पनि आइपुग्नु भयो। घाँस चाहिँ हेर्नु जङ्गलले चाहिँ कति चाहिँ चिथोरेर ल्याएको छ है। यस्तो टाढो पुगेर ल्याउनुपर्छ साथीहरू घाँस। अहिले आइपुग्दा चाहिँ 9:30 भइसकेछ हो। घाँसको भारी चाहिँ 7 7:30 भित्र पुगेको, तर घर आइपुग्दा चाहिँ टक्कै 9 बज्छ, 9 9:30। टाढो बाटो छ नि त, उकालो ओह्रालो हिँड्नुपर्छ फेरि त्यस्तै हो। अब चाहिँ जान्छु, नुहाइ धुवाइ गर्छु, अन्त जानुपर्ने छ खोला हो, आज पिकनिक हो नि त। सो त्यही भनेर छिटो छिटो खाना खाएर रेडी भइहाल्छु। दादा भाइ जाँदैछ। यहाँ चाहिँ सब खानेकुराहरू बोकेको छ, बर्तनहरू भयो है। अन्त बाटो चाहिँ यस्तो छ है, होसियारले जानुपर्छ हो। एसआइआरले खेदायो क्या हो, एसआइआर लागु भयो, खोला बगरतिर पो बास बसाइ भयो कि क्या हो एसआइआरले गर्दा। अयो पार्ट अफ जोक है साथीहरू, हामी चाहिँ यहाँ रमाइलो गर्न आएको है साथीहरू। यस्तो डरलाग्दो गरम भयो कि खोलामा आएको कि गरम साथीहरू गरम। मैले चाहिँ यो स्वेटर फुकालेँ हो, अन्त यहाँनिर पत्ला सर्ट लगाइरहेको छु। यहाँनिर चाहिँ एन्जलले जग्गा बनाउँदैछ बस्नुको लागि हो। यहाँनिर बसेर चाहिँ हामी बनाउने, यहाँनिर चाहिँ पकाउने भनेर हामीले लोकेसन चुज गरेँ हो। यहाँनिर चाहिँ छ हाम्रो मक्टोहरू, ए यहाँ सब सरसामान छ निकालेको। अब चाहिँ हामी पहिला चाहिँ साथीहरू काटकुट गर्ने हो, काटकुट गरेर अन्त अहिले नानाहरू आएर यहाँ उयोहरू आगोहरू बाल्नुहुन्छ होला। हामी चाहिँ पहिला चाहिँ काटकुट गरिहाल्ने, रेडी गर्दै गर्छु। अझै अझै टिमहरू आउनु छ नि त। सो हेर्दै गर्नु साथीहरू कतिको इन्जोय गर्नु छ हामीले। मेरो छोरा चाहिँ एक्लै खेलिरहेको रहेछ। बाई। कस्तो राम्रो देखिरहेको छ हेर्नु न हाम्रो जलढका खोला। ओइ स्विमिङ गर्नुपर्छ होला, त्यत्रो नबोक, त्यो बाल्टी उयो हुन्छ, कम्ती लाँदा हुन्छ। मेरो चाहिँ त्यहाँ छ। चलो गाइस, पानी लिकन आएको साथीहरू। पिउनुको लागि चाहिँ हामीले माथि पाइपकै युज गर्ने हो, हामीले माथिकै धाराको। तर यो चाहिँ के भन्छ के केहरू, आम्मामामा मेरो छोराले के गरेको यो फिल्टर, भगवान्। यहाँ हेर्नु, थट बेहाल पार्दैछ नानी। फेरि त्यो पनि त पानी नै गन्दा गरिदियो, कति नटी भएको। उसको साथीहरू आएकै छैन नि त अहिले, उसको साथीहरू सबै इस्कुस टिप्नु गइरहेको छ हो। अब यो पानी फ्यालिकन अर्को ल्याउँछु। त्यो छ कि ऊ चाहिँ नटी, के भन्नु है, नटी पनि उसको एजै यस्तै हो। उसलाई हाँसखेल रमाइलो गर्नु मजा लाग्छ हो। हुँदैन हुँदैन हुँदैन, फेरि ह्यान्ड वास गर्ने अरे। No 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 no, पानी भन्दैछ, दिन्न।
म चाहिँ घर जाँदैछु साथीहरू, किनभने नानीले टोइलेट गरिदियो नि त, त्यसको लागि त मैले लुगा दुई जोडी लगिदिएको छु होइन। अन्त उसले टोइलेट गरेको थाहा थिएन हो। अन्त हाफ पेन्ट होइन लामो पेन्ट लगाइदिन्छु जाडो हुन्छ होला भनेर लामो पेन्ट चेन्ज गरिदिएको त टोइलेट रहेछ, मेरो लुगाइभरि लाग्यो कि। अन्त त्यही भएर फेर्नु जाँदैछु घर। सबै तल छ। नानीको आमा भएपछि कहाँ शान्तिले बस्नु खानु घुम्नु पाइन्छ साथीहरू, यस्तो हुन्छ। तर यही हो, घर यहीँ माथिल्लोपट्टि हो। हाम्रो चाहिँ साथीहरू अब स्न्याक्स रेडी भयो हो।
मलाई खानु मन लाग्यो नानी स्नेक अब
यहाँनिर चाहिँ स्न्याक्समा चटपटे, ए यहाँनिर चाहिँ स्पाइसी चटपटे हो। कलरिङहरू चाहिँ के लगाएको छैन, यो चाहिँ ड्राईवालै छ हो।
ओइ
यहाँनिर चाहिँ दुईजना थुक निलिरहेको छ हो।
माया उयो छिटोले न तेल अलिकति।
के बेसी थुक निल्नु भएको हो?
उयो करेमा तेल छैन, खारेकै तेल लगाइदियो भने।
यहाँनिर चाहिँ सब कटिङ हुँदैछ।
ओहो लिएर आइसक्यो प्याज।
ल भाइलाई यो ल म चटपटे गाइस। यहाँनिर चाहिँ हाम्रो स्न्याक्स रेडी भयो, अब खाने हो। त्यो जाडो भयो कि मैले चाहिँ यो स्वेटर लगाएको हो। अन्त हाम्रो चाहिँ यहाँनिर किमाहरू पुरै रेडी भइसक्यो। यहाँनिर चाहिँ भयो हाम्रो किमा, हामी चाहिँ भेज मोमो खाएको, इस्कुसको किमा है, यो इस्कुस र प्याजको आटा हो, आटा। अन्त यहाँनिर चाहिँ बनाउँदैछ उता नाना चाहिँ भान्सेमा। हेलो
भान्सेले यहाँनिर बल्ल बेसी भएर
साथीहरू, हाम्रो चाहिँ यहाँनिर मोमो पनि रेडी हुँदैछ हो। यो चाहिँ मेरो छोराको लागि यहाँ बनाइ पनि दिँदैछु अझै हो। यहाँ चाहिँ हाम्रो लागि, यो किमा चाहिँ हाम्रो लागि। नानीलाई चाहिँ मैले हुचिङ नलगाई बनाइदिएको नि त। हुचिङ
टेस्टिङ पाउडरमा।
हुचिङ भनेको सुनेर यता हाँस्छ नि त फेरि। यहाँ सबै यहाँनिर चाहिँ हाम्रो ग्रुपहरू छ। Hello
Hello
hello, happy new year. कसले भन्दैन त happy new year?
happy new year. New भएको छैन अहिले त,
Happy new year नभए पनि अहिले नै विस गर्नुपर्छ के पक्को।
हुँदैन।
25 देखि ह्याप्पी न्यु इयरको सेलिब्रेसन गर्छ।
बाई बाई डिसेम्बर भएको छैन।
यति मोमो रेडी भयो। यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो लागि, यो चाहिँ मेरो छोराको लागि हो है। मोमो रेडी भयो, अब चाहिँ हामी यसलाई बसाउने।
आमालाई पनि दिनु अलिकति होटल।
खाइरहेको छु त।
दामी भएछ गाइस, नुन खुर्सानी यस्तो दामी भएछ कि।
बाबा भर्खर
यता मोमो कस्तो भयो? यता
यस्तो पो चल्छ त, यस्तो पो चल्छ।
हामीले चाहिँ खोलामा मोमो बनाएर खाएको हो। 2025लाई चाहिँ हामीले यसरी बिदाई दिँदैछौँ।
आज बाई बाई गरेर सबैजनाले। म झन् बिहानदेखि आएको। पकाला भाइ।
साथीहरू, आजको हाम्रो प्रोग्राम चाहिँ यतिमै समाप्त हुन जाँदैछ भन्ला जस्तो भयो त।
Bye bye December, welcome to the January, 26 January.
हामीले चाहिँ एकदम रमाइलो गऱ्यौँ हो। 2026लाई चाहिँ welcome छ है हाम्रोबाट चाहिँ। यो चाहिँ हाम्रो के भन्छ लास्ट, अब यो चाहिँ 2025लाई चाहिँ बिदाई गरेको हामीले चाहिँ यो पिकनिक खाएर।
Bye bye 25।
यहाँनिर लास्ट मोमो दुई सिट पाक्नु छ, लास्ट मोमो हो। सब गइसक्यो, अरू चाहिँ सबै फुच्चाफुच्चीहरू। यहाँनिर गाई बाख्राको लागि दाना, इस्कुस यति उप्रै सब फुच्चाफुच्ची गइसकिसक्यो। ल साथीहरू, घर लागेको। आजको हाम्रो पिकनिक पनि यतिमै समाप्त हुँदैछ हो। यहाँनिर नानाहरू आउँदै हुनुहुन्छ, म चाहिँ जाँदैछु। ए झोले तुम्बे बोकिकन। ल बाई बाई साथीहरू, तपाईँहरूलाई आजको मेरो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।